नमस्कार, आज हामी मंगलबारको महत्व, हनुमान र मंगल ग्रहको दिन बारेमा चर्चा गर्दछौं। हिन्दू धर्ममा प्रत्येक दिनलाई विशेष देवता र ग्रहसँग सम्बन्धित मानिन्छ। मंगलबारलाई हनुमान देवता र मंगल ग्रहको दिनको रूपमा पूजा गर्ने परम्परा छ। हनुमान, जसलाई बजरङ्गबली, संकटमोचन र परम भक्तको रूपमा चिनिन्छ, शक्ति, साहस र भक्ति प्रदर्शक देवता हुन्। मंगल ग्रहलाई युद्ध, साहस, ऊर्जा र मानसिक दृढताको ग्रह मानिन्छ। यसैले मंगलबारको दिन व्रत बस्ने, पूजा गर्ने र हनुमानको आराधना गर्ने चलन अत्यन्त महत्त्वपूर्ण मानिन्छ। धार्मिक ग्रन्थहरूमा उल्लेख छ कि मंगलबार व्रत बस्दा जीवनमा कहिले पनि अशुभले घेर्ने छैन। यस दिन व्रत बसेर हनुमानको पूजा गर्दा मानसिक शक्ति, साहस, रोग प्रतिरोधात्मक क्षमता र जीवनमा सकारात्मक परिवर्तन आउने धार्मिक विश्वास छ। विशेष गरी कठिन परिस्थितिहरूमा हनुमानको आराधना गर्दा समस्याहरू समाधान हुने, शत्रुबाट सुरक्षा प्राप्त हुने र जीवनमा सफलताका मार्ग खुल्ने विश्वास छ। मंगलबारको पूजा विधि विशेष गरी सरल र प्रभावकारी हुन्छ। यस दिन रातो रंगको कपडा लगाउने चलन छ। रातो रंग साहस, ऊर्जा र उत्साहको प्रतीक हो। यसले हनुमान देवको ऊर्जा र मंगल ग्रहको तेजस्विता प्राप्त गर्न सहयोग पुर्याउँछ। पूजा गर्दा हनुमानको मूर्ति वा चित्रमा रातो रंगको टीका लगाउने, रातो वस्त्र चढाउने र रातो रंगको मिठाई अर्पण गर्ने परम्परा छ। धार्मिक विश्वास अनुसार यसरी अर्पण गर्दा शनि ग्रह र मंगल ग्रहको शुभ फल प्राप्त हुन्छ। व्रतको अवधिको दौरानमा मंगलबार तेल वा मसालेदार खाना कम गर्ने वा नखाने परम्परा छ। यसले शरीर र मनलाई शुद्ध राख्ने मात्र होइन, ध्यान केन्द्रित गर्न सहयोग गर्छ। व्रत बस्ने क्रममा हनुमान चालिसा पाठ गर्ने, हनुमान मन्त्र जप गर्ने र ध्यान गर्ने चलन छ। यसले मानसिक शान्ति, एकाग्रता र जीवनमा सकारात्मक ऊर्जा ल्याउने धार्मिक विश्वास छ। हनुमानको पूजा गर्दा विशेष गरी संकटमोचन शक्तिको ध्यान गरिन्छ। मान्यता छ कि हनुमानको भक्तिले शत्रुबाट रक्षा, परिवारको सुरक्षा र आर्थिक, सामाजिक तथा मानसिक समस्याहरूको समाधान प्राप्त गर्न सक्छ। मंगल ग्रहको प्रभाव कमजोर हुने, क्रोध, झगडा वा असफलताबाट जोगिन हनुमानको पूजा अत्यन्त लाभकारी मानिन्छ। धार्मिक ग्रन्थहरूमा मंगलबार व्रत, पूजा र दान गर्ने चलन प्राचीन समयदेखि उल्लेख गरिएको छ। यस दिन गरिब, असहाय र जरुरतमन्द व्यक्तिहरूलाई रातो वस्त्र, भोजन वा अन्य सामग्री दान गर्दा पुण्य प्राप्त हुने र जीवनमा सकारात्मक ऊर्जा प्रवाह हुने धार्मिक विश्वास छ। हनुमानको आराधना गर्दा भक्तिको महत्त्व पनि अत्यधिक छ। भक्ति बिना पूजा अधुरो रहन्छ। मंगलबारको व्रत बस्दा व्यक्तिमा अनुशासन, संयम र मानसिक दृढता बढ्ने धार्मिक मान्यता छ। व्रतको समयमा ध्यान, मन्त्र जाप र पूजा गर्दा जीवनमा मानसिक सन्तुलन, साहस र आत्मविश्वास बढ्ने विश्वास छ। विशेष गरी छात्र, सैनिक, खेलाडी वा कठिन परिस्थितिमा काम गर्ने व्यक्तिहरूले मंगलबारको व्रत र पूजा गर्दा जीवनमा सफलता प्राप्त गर्ने विश्वास गरिन्छ। सारांशमा भन्नुपर्दा मंगलबार हनुमान देवता र मंगल ग्रहको दिन हो। यस दिन व्रत बस्ने, रातो कपडा लगाउने, मिठाई अर्पण गर्ने, हनुमान चालिसा पाठ गर्ने र जरुरतमन्दलाई दान दिने चलनले जीवनमा साहस, स्वास्थ्य, मानसिक स्थिरता, सकारात्मक ऊर्जा र सामाजिक सद्भाव ल्याउने धार्मिक विश्वास छ। यसैले प्रत्येक व्यक्तिले मंगलबारलाई विशेष महत्त्वका साथ मनाउनुपर्छ। मंगलबारको पूजा, व्रत र दानले जीवनमा नकारात्मक प्रभाव कम गर्ने, शत्रु र बाधाबाट रक्षा गर्ने, पारिवारिक सुख समृद्धि बढाउने र मानसिक शान्ति प्रदान गर्ने उपायको रूपमा काम गर्छ। यस दिनको विधिपूर्वक पालन गर्दा जीवनमा सुख, शान्ति, सफलता र आध्यात्मिक उन्नति प्राप्त हुने धार्मिक विश्वास छ।